जनकपुरधाम नेपालको प्रत्येक परिवर्तनमा अग्रणी भूमिका निभाउने नगर हो। जनकपुरधामको नगरदेखि ग्रामीण बस्तीसम्म फैलिएको यो क्षेत्र मधेस प्रदेश मात्रै होइन, देशकै हटसिटका रूपमा अहिले चर्चामा छ। धनुषा 3मा नेपाली कंग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधि, नेकपा एमालेकी नेत्री जुली कुमारी महतो, जनता समाजवादी पार्टी नेपालका परमेश्वर शाह सोढी, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका प्रवक्ता मनिष झा, नेपाली कम्युनिस्ट पार्टीका राम ललित मण्डल सहित 44 जना चुनावी मैदानमा छन्। धनुषा 3 का उम्मेद्वारहरू अहिले आफ्नो चुनावी एजेन्डा बुझाउन मतदाताको घर दैलोमा पुगिरहेका छन्। उनीहरूले मतदाताहरूको तीखा प्रश्नको सामना समेत गरिरहेका छन्। नेपाली कंग्रेसका उम्मेद्वार विमलेन्द्र निधि राष्ट्रिय स्तरमा आफ्नो दलको बेग्लै एजेन्डा भए पनि स्थानीय स्तरमा आफ्नो छुट्टै र विशेष एजेन्डा रहेको बताउनुहुन्छ।
एजेन्डा के छ भने जनताको लागि, स्थानीय मतदाताको लागि, यहाँ युवाहरूको लागि रोजगारको स्थिति सृजना गर्ने, महिलाहरूको प्रसुति अस्पताल स्थापना गर्ने, बालबालिकाका लागि बाल अस्पताल स्थापना गर्ने र बल कारखाना स्थापना गर्ने, जनकपुरको रेललाई बिजुलीबाट सञ्चालित गर्ने, अयोध्या र जनकपुरको हवाई सेवा प्रारम्भ गर्न लगाउने, यस्ता लगायतका अन्य धेरै विषयहरू छन्। जनकपुरको सौन्दर्यीकरण, यसको धार्मिक र पर्यटकीय विकासहरू गर्न लगाउने यी विषयहरू छन्, जुन विषयहरूलाई लिएर म मतदाताको पासमा गइरहेको छु।
जनकपुरधाम क्षेत्रको विकासका लागि 6 लेन सडक, शिक्षा क्षेत्रमा सुधारका लागि राजर्षि जनक विश्वविद्यालयको स्थापना र रोजगारी जस्ता एजेन्डाहरू पनि उम्मेद्वारले समेटेका छन्। 2079 सालको निर्वाचनमा यो क्षेत्रबाट प्रतिनिधि सभामा निर्वाचित एमाले नेत्री जुली कुमारी महतो आफ्नो कार्यकालमा अगाडि बढाएका समृद्धिका अधुरा योजना पूरा गर्ने कुरालाई पहिलो प्राथमिकता दिएको बताउनुहुन्छ। उहाँले पछिल्लो 2 वर्षको अवधिमा यस क्षेत्रका समग्र समस्याको समाधान खोज्न प्रयास गरेको दावी गर्नुभयो।
जति विकास हुनुपर्थ्यो त्यो सबै कुराहरूलाई जुन मैले सुरु पनि गरेको छु त्यो सबै पुरा गर्नका लागि यहाँ स्वास्थ्य को अवस्था हेर्नुभयो भने, शिक्षाको हेर्नुभयो भने, यहाँ चाहिँ पूर्वाधारको हेर्नुभयो भने यो सबैको जुन मैले 2 वर्ष मेरो कार्यकालमा मैले जुन कामहरू अगाडि बढाएँ यो सबै कामहरू पुरा गर्नका लागि जुन अहिले पनि हेर्नु भने घरेलु हिंसादेखि लिएर अहिले दाइजो प्रथादेखि लिएर अहिले आर्थिक सशक्तिकरण जुन महिलाका सवालहरू लिएर जुन गर्नुपर्ने कामहरू चाहिँ मेरो एजेन्डा छ।
अघिल्लो पटक समानुपातिकबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्नुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झा यस पटक प्रत्यक्षमा उम्मेद्वार बन्नुभएको छ। उहाँले जनकपुर धामलाई आध्यात्मिक राजधानीको रूपमा चिनाउने योजना सुनाउनुभयो। जनकपुरका ताल तलैयाको संरक्षण, खानेपानीको समस्या समाधान पनि आफ्नो प्राथमिकतामा रहेको उहाँको भनाइ छ।
यो अध्यात्मको राजधानी, यसलाई अन्तर्राष्ट्रिय रूपमा नै अध्यात्मको राजधानीको रूपमा विकसित गराउने, यहाँको सरसफाइको एजेन्डामा या स्थानीय तहमा प्रादेशिक रूपमा भइराखेको छ, तर यसलाई एउटा राष्ट्रिय स्तरको मुद्दा बनाएर नै सफा जनकपुर, हरियो जनकपुरको कन्सेप्टलाई अगाडि बढाउने। खानेपानीको समस्या धेरै नै हुने गरेको छ, त्यसको कारण यहाँको ताल तलैयाहरू सफा नहुनुको कारण, जसले गर्दाखेरि वाटर रिचार्ज भइराखेको छैन, ग्राउन्डमा गइराखेको छैन वाटर, त्यसलाई गर्ने।
धनुषा क्षेत्र नम्बर 3 मा जनकपुर धाम उपमहानगरपालिकाको 25 मध्ये 17 सहित जम्मा 38वटा वडा पर्दछन्। नगराइन नगरपालिकाको सबै 9वटा वडा, मुखियापट्टि मुसहरनिया गाउँपालिकाको सबै 6वटा वडा, धनौजी गाउँपालिकाको सबै 5वटा वडा र विदेह नगरपालिकाको एउटा वडा यस क्षेत्रले समेटेको छ। धनुषा निर्वाचन क्षेत्र नम्बर 3बाट 2079 सालको निर्वाचनमा एमालेकी जुली कुमारी महतोले तत्कालीन लोसपाका उम्मेद्वार अनिल कुमार झालाई पराजित गर्दै विजयी हुनुभएको थियो। निर्वाचनमा जुलीले 33,388 मत प्राप्त गर्नुभएको थियो भने झाले 23,686 मत ल्याउनु भएको थियो। त्यस चुनावमा प्रत्यक्ष निर्वाचन नलड्नुभएका निधि समानुपातिक कोटामा प्रतिनिधि सभामा पुग्नु भएको थियो। 2074को निर्वाचन लड्दा निधिलाई तत्कालीन राजपाका उम्मेद्वार राजेन्द्र महतोले पराजित गर्नुभएको थियो। महतोले सो निर्वाचनमा 30,750 मत ल्याउँदा निधिलाई 27,847 मत प्राप्त भएको थियो। यसपटक मतदाताका अपेक्षा र उनीहरूको मत कता जान्छ भनेर फरक फरक धारणा छ।
नीमन सब आदमी चाहै छै। मने समय दोसरो नेताके देखलियै, तेसरो नेताके देखलियै, गाँव समाजमे देखलियै, आब जे सब जे दिल्लीके दोसर
टाइम हो।
है ने? लेकिन बहुत के मकसद जे एखनको तक है पहिन के धाती धनी है।
जे बढ़िआँसँ बाल बच्चाके रास्ता करतै, खूब अथीसँ बढ़िआँ पढ़त लिखत। हमरा सबके बाल बच्चा बौआ यऽ, ढहना यऽ, विदेश गेलै खटऽ। महिला सबके कोनो चीजके वैल्यू नहि रखै है, है ने? ताहि सब लागि हमसब ताहि लए कऽ तकरा बढ़िआँ जे बढ़िआँ होतै तकरा जितबै आ करबै, आर ककरो नहि।
केहन के कहै छी बढ़िआँ अपने?
बढ़िआँ केहन के जे व्यवहार रहतै, मारि पीटे घर नहि, बाल बच्चा बौआ यऽ, ओ बाल बच्चा समटत राखत तेहन के।
कर व्यापारमा यहाँ धेरै त्रुटि छ, पुरै मार्केटमा अवस्था गडबड छ, पुरै त्यो भइहालेछ, त्योहरू मजबुत हुनु पर्यो। अनि त्यस्तै मान्छे राम्रो अनि राम्ररी काम गर्नेवाला मान्छेहरू चाहियो। यो व्यापारीको लागि सोचे, व्यापारी पीडित छ, जनकपुरको सबै व्यापारमा पीडित छ व्यापारीहरू।
अरू तपाईँ
हाम्रो यहाँ विकास प्रेमी हुनु पर्यो, विकास हुनु पर्यो, भ्रष्टाचार हुनु भएन र जनतालाई जहाँ सहुलियत के गरी स्वास्थ्यमा होस्, शिक्षामा होस्, यिनीहरूमा कसरी सहुलियत दिन सक्छ त्यस्तो जनप्रतिनिधि हामीलाई चाहिन्छ। छैन सन्तुष्ट छ, उनीहरूलाई आफ्नो बाहेक अरू केही गर्न सकेका छैन। हाम्रो अपेक्षा भनेको जुन भ्रष्टाचारमा लिप्त हुनु भएन, भ्रष्टाचारमा नमुछिएको क्यान्डिडेट विजय हुनुपर्छ र उसले चाहिँ स्वास्थ्य र शिक्षा यो दुईटालाई मुख्य मुद्दा मानेर अगाडि बढ्ने भयो भने मात्रै हामी सन्तुष्ट हुन्छौँ।
हामीलाई यस्तो प्रतिनिधि चाहियो जो जनताको यो तीनवटा जुन आवश्यकता छ त्यो निस्वार्थ रूपमा भयभीत रहितमा तपाईँले त्यो शिक्षा प्राप्त गर्नुपर्छ, अनि त्यो विकास हुन्छ। विकास भनेको यो रोड बनाइदिनु, यो फलानो बनाइदिनु, कल गराइदिनुहोस्, पोखरी खनाइदिनुहोस्, त्यो विकास वास्तवमा होइन। जनताको विकास भनेको यो तीनटा कुरा छ। जुन कुरा तपाईँको यहाँ तिनटै कुरा यो जनप्रतिनिधिले कारणले गर्दा यो जनताको भति धुन भइसकेको छ। जनता यहाँ त्राहिमाम छ, व्यापारी यहाँ त्राहिमाम छ। भन्नुको मतलब जति क्षेत्र छ यहाँ सब त्राहिमाम छन्। कुन आधारमा जिरहेको छ त्यो आधारमा त्राहिमाम नहोस्। तर अहिले अब भोटिङ गर्ने हो भने यो क्षेत्रहरूलाई सुधार गर्नुपर्ने जनप्रतिनिधि हामीलाई चाहिएको छ।
ई जेनजी आन्दोलन से ई साबित भेल कि चोरबा उचक्का सब जते पार्टी सब है से सबके हटा कऽ एकेटा मतलब जैसे बालन सरकार, ई नया पीढ़ी, हाँ, नया पीढ़ीके सरकार हुए, ओ चाहे माटीके मूर्ति बना कऽ धऽ देलकै तऽ वोट ओकरामे हम देबै।
जनप्रतिनिधि पहिनका रहै से कोनो ऐसे विकास होते जेहन ढङ्गर हुअक चाही ताहि ढङ्गसँ नहि कयने है गाँव घरमे। हमसब गाँव घरके रहऽवला छियै तऽ हमरा सबके गाँवके निकास जेहन हुअक चाही तऽ ओहो पर से प्रतिनिधि सब नहि ध्यान देने है। जेना हमरा सबके हमर गाँव भेलै कट्टी बिरता, शहीद नगरपालिका वार्ड नम्बर 5 मे पड़ी है। तऽ हमरा सबके गाँवसँ पश्चिम निकास सेहो टिल्ही तक ओ एको रत्ती से ओ बनल न है, ओहिनाइते है कि ओहिनाइते है, जीर्ण अवस्थामे है। लेकिन टिल्ही गाँवमे से जेना कैंपस बनल है ओहि के आवाजात से नहीं है बढ़िआँ जकाँ, हमरा सब ओ सुविधा से वञ्चित है। जेना ऐसे पूर्व भर हमरा सबके नदी पड़ी है, एकटा गाँवसँ पूर्व हमरा सबके नदी पड़ी है, ओहिमे से खेत ल जाय आबऽमे अते अप्ठ्यारो छै कुछ कहिके नहि।
एके उम्मीदवार जेहन रहै, बात बुझल गेलै, जे अखनी जाहि देशमे विरोधी है ओहि उम्मीदवार सबके, हमसब सहमति नहि छी। ओहूमे नया रहितै उम्मीदवार सब तऽ होइतै, लेकिन नहि, हमरा सब एकेटा बालन सरकारके समर्थकमे हमसब देशके परिवर्तन छी।
देशभरकै हटसिट मध्ये पर्ने धनुषा 3मा दुई पुराना प्रतिद्वन्द्वी नेपाली कङ्ग्रेसबाट विमलेन्द्र निधि र एमाले नेत्री जुली कुमारी महतो चुनावी मैदानमा छन्। यी दुई उम्मेद्वार बीच रास्वपाका मनिष झाको इन्ट्रीले यहाँको चुनावी भिडन्तलाई त्रिकोणात्मक बनाइदिएको छ। इमेज समाचारका लागि धनुषाबाट नवीन सिंहको रिपोर्ट।